असारमा बीज राख्नुपर्ने धान भदौमा बाँड्छ नेपालको सरकारले। गन्ना खेतीमा, उखु खेतीमा कहिल्यै पनि चाहिँ उखुको बिउ कहाँबाट ल्यायो, उखुमा चाहिने चाहिँ विषादीहरू जस्तै चाहिँ औषधि मूलहरू कहाँबाट ल्यायो, कहिल्यै गभर्मेन्टले हेरेको छ? उखु लगाउनको लागि चाहिने मेटेरियलहरू जुन प्रविधिहरू छ कहाँबाट ल्यायो, कहिले गभर्मेन्टले ध्यान दिएको छ?
नमस्कार दर्शकवृन्द, कार्यक्रम खुल्ला बहसको नयाँ अङ्कमा म कार्यक्रम प्रस्तुता प्रकाश अधिकारी सम्पूर्ण दर्शकहरूलाई स्वागत गर्न चाहन्छु। समसामयिक विषयवस्तुहरूमा बहस र छलफल गर्नका निम्ति आज पनि हामी स्टुडियोमा उपस्थित भएका छौँ। जनताका छोराछोरीको मुद्दा बोकेर नेताहरू सत्तासीन त भए, तर जनताको जनजीविका जस्ताको तस्तै देखिन्छ। विगत 6 दिनदेखि लामो किसान आन्दोलन भइराखेको छ। उखुको मूल्य उपयुक्त मूल्य प्राप्त नगरेको पीडामा बसिराखेका उखु व्यवसायीहरू अथवा किसानहरूले चाहिँ न्याय पाइराखेको छैन। चुनाव आउँदाखेरि तिनै जनताका बारेमा मुद्दा बोल्नका निम्ति, आफ्ना घोषणापत्र लेख्नका निम्ति कहिल्यै पछाडि नपर्ने नेताहरू नै आज सत्तासीन छन्। तर तिनै नेताद्वारा चाहिँ न्याय नपाएर न्यायको खोजीमा 6 दिनदेखि सडकमा भौतारिरहेका आम नेपाली जनताका छोराछोरी अथवा उखु किसानका बारेमा बोलिदिने कसले? खैर, त्यसै बिचमा फेरि नारा आफ्नो नारा बिचाउन सकिन्छ कि आफूलाई स्थापित गर्न सकिन्छ कि आन्दोलनमै भनेर कतिपय नेताहरू लोलोपोतो गर्न चाहिँ पुगेका छन्। किसानलाई लोलोपोतो होइन, तिमी सत्तामा छौ, तिमीले जनताको माग अथवा किसानको माग सम्बोधन गर्नका निम्ति तम तयार भए पुगिहाल्थ्यो नि, किन चाहिन्थ्यो सडकमा तिम्रो समर्थन? तिमीले त समर्थन लिनका निम्ति त भोट ब्याङ्क नै थिँदै थियो, हामीले भोट हालेर पठाएकै थियौँ भन्ने गुनासो चाहिँ उखु किसानहरूको देखिन्छ। खैर, यिनै विषयवस्तुहरूको बहस गर्नका निम्ति आज हामीसँग हुनुहुन्छ उखु किसान हुनुहुन्छ देपेन्द्र बहादुर शाही हुनुहुन्छ। म उहाँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। स्वागत छ, आराम हुनुहुन्छ?
नमस्ते,
6 दिनदेखि सडकमा हुनुहुन्छ, के छ तपाईँहरूलाई अवस्था अहिले?
सन्चै छ। हामी सडकमा नेपालको अहिलेको तत्कालीन सरकारले जुन एक किसिमको किसानमाथि जुन लाचारीपन देखायो, जो हामी उखु किसानहरूले भोग्नुपर्ने जुन मर्का थियो, जुन त्यो मर्कालाई चिनी मिलले नदिएपछि सरकार र चिनी मिल मिलेर एक हदमा सम्बोधन गरेको थियो। त्यही सम्बोधनलाई पनि अहिले आएर अहिलेको सरकारले हामीले पाउनुपर्ने जुन सरकारको नामबाट भनिएको अनुदान रकम थियो त्यो नदिएपछि हामी आज सडकमा छौँ।
तपाईँले मिलबाट प्राप्त गर्ने रकम चाहिँ कति हो?
हामीले नेपाल सरकारले र तपाईँको सुगर मिलले एक रेट निर्धारण गरेको छ। त्यो रेट निर्धारण भनेको हामीले टोटल अहिलेको डेटमा 665 रुपियाँ पाउनुपर्ने हो, 65 पुग्छ।
55 रुपियाँ।
अनि तपाईँको के अरे तपाईँको त्यो पाउनुपर्ने रकममा 70 रुपियाँ के हो भने नेपाल सरकारले किसानलाई रिटर्न दिने हो। तर त्यो चाहिँ उखु मिलले त दियो, तर के गर्यो भन्दाखेरि नेपाल सरकारले त्यो 70 रुपियाँमा आधा कटौती गरेर दिने भनेर यो बजेटमा यो हजुर
585 रुपियाँ दाम चाहिँ उखु मिलले दियो, सरकारले दिनुपर्ने 70 रुपियाँ दाम चाहिँ दिएन।
दिएन।
तर अस्ति मङ्गलबार तपाईँहरूलाई हालिदिइसकेको छ 70 करोड रुपियाँ दाम चाहिँ तपाईँहरूले पाउनुपर्छ। यो वर्ष अघिल्लो आर्थिक वर्षको निर्णय अनुसार नै 35 रुपियाँको दरले चाहिँ हालिदिएको छ। अब आन्दोलन सकिएन।
होइन, त्यो त कस्तो भन्दाखेरिमा हामीले उखु बालीलाई नगदे बाली भनेर घोषणा त गर्यो, तर उखु उत्पादन गर्दाखेरिमा वर्षभरिको हाम्रो प्रतिफल सबै मसलन्द खर्च गएर बेनिफिट भनेको नै हाम्रो 70 रुपियाँ क्विन्टलमा। तपाईँले सर्लक्कै हेर्दाखेरिमा मान्छेलाई के पर्छ भन्दाखेरिमा के हो, ठुलै होला नगदे बाली भने यस्तो छ। हेर्नुहोस्, जुन हामीले पाउनुपर्ने जुन रुपियाँ छ त्यो रुपियाँ भनेको उखुमा मात्रै छ कि 5 रुपियाँ कुछ पैसा मात्रै किलोमा पाउँछ। आज देशमा हेर्नुहोस् त, विश्व बजारमा हेर्नु 5 रुपियाँमा केही पाउन सक्छ? हामी त्यसको लागि पनि हामी
उखु त र मेटेरियल भयो नि त।
र मेटेरियल भए पनि कुनै पनि र मेटेरियल त्यति सस्तो हुँदैन। हामीले त्यसैमा पनि सारा मसलन्द कटाएर जो हाम्रो रिटर्न रकम हो, गभर्मेन्टले हामीलाई सुरक्षित भनेर दिएको रकम आजको चाहिँ विशेषज्ञ चाहिँ मान्छेहरू नेतृत्वमा नजाँदाखेरिमा किसानले को आफ्नो जुन पारिश्रमिक हो त्यो पारिश्रमिक खोस्यो होइन। 70 रुपियाँमा 35 रुपियाँ के कारणले 35 रुपियाँ दियो त?
हिजोको सरकारले के कारणले 70 दियो, आज के कारणले 35 रुपियाँ दियो त? त्यो त मिलेन नै
विगत 30 वर्षदेखि तपाईँहरूले पाइराख्नु भएको अनुदान चाहिँ अहिले पटक खोसियो भन्ने तपाईँको कुरा छ।
हो। यो खोसियो, यहाँ पनि बिचौलिया खेल भयो। जस्तै कि यो साल नै यस्तो बजेट आयो जहाँ कि आयातित वस्तुलाई हाइलाइट गर्यो, 30% भन्सार कर चिनीको काटेर 15%मा झार्यो र यता हामीले के हो त भन्दाखेरिमा पाइराखेको अनुदानलाई 70 रुपियाँबाट काटेर 35 रुपियाँमा झार्यो। यो भनेको के देखिन्छ त भन्दाखेरिमा अब हामीले त हामी मुनाफामा त जानु पर्यो, हामीले चिनी मिलबाट भए पनि हामीले गभर्मेन्टले तोकेको रुपियाँ त लिनु पर्यो। त्यो लिँदा 70 रुपियाँमा 35 रुपियाँ गभर्मेन्टले दिएपछि 35 रुपियाँको लागि चिनी मिलसँग सङ्घर्ष गर्नु पर्यो। गभर्मेन्टले दिएन भने त्यो मूल्य उखुको मूल्य बढाउँदा बित्तिकै चिनी मिलले के हुन्छ भन्दाखेरिमा चिनीको रेट बढ्छ। नेपालमा उत्पादित वस्तुको रेट बढ्यो र आयातित वस्तु के भयो त भन्दाखेरिमा कम मूल्यमा आयो भने के भन्दाखेरिमा आयातित वस्तुलाई गभर्मेन्टले घुमाउरो पाराले हाइलाइट गर्यो र उत्पादित वस्तुलाई र नेपालका किसानलाई घुमाउरो पाराले उसले के गर्यो भने डोमिनेसन गर्यो। र हामी चाहिँ एकै त्यस्तो पेसा हो जो कृषि पेसामा आबद्ध भएका युवा किसानहरू, सबै किसानहरूलाई जो विदेश जाने युवा पलायनको सिद्धान्तलाई रोक्ने ठाउँमा अहिले अब कृषि पेसामा लागेका मान्छेहरूलाई पनि पलायनतिर जानेतिर बाध्य बनाउन कोसिस गर्यो। यसको लागि हामी यही 70 रुपियाँको लागि आन्दोलन गर्न हामी माइतीघर मण्डलामा आएका हौँ।
अहिले तपाईँले जुन भन्नुभयो सरकारले आयातमुखी नीति बनाइराखेको छ, हाम्रो आफ्नै उत्पादनलाई भन्दा पनि विदेशी उत्पादन कतै न कतै घुमाउरो पारेर ल्याउन खोजिराखेको छ भन्ने कुरा तपाईँले आशय व्यक्त गर्नुभएको छ।
हजुर हजुर हजुर।
आजको दिनमा हाम्रो उखु उत्पादनबाट हामी नेपालीलाई पुग्ने खालको चिनी उत्पादन गर्न सक्ने गरी चाहिँ हामीसँग उखु छ कि छैन आजको दिनमा?
नै एकुरेट डाटा भन्दाखेरिमा थोरै कम पुग्ला, तर चाहिँ फुल फेजमा हाम्रा चिनी मिलहरू देशैभरि 17 मिलहरू छन्। यी फुल फेजमा चिनी मिलहरू चल्यो भने नेपाल आत्मनिर्भर होइन, निर्यात पनि गर्छ।
चलाउनका निम्ति र मेटेरियल उखु चाहिँ हामीसँग पर्याप्त छ
अहिले जुन चलिराखेको छ पर्याप्त मात्रामा नपुग्न पनि सक्छ, तर चाहिँ यो यदि चाहिँ यी 17 मिललाई नै सही तरिकाले चलाउने हो भने हाम्रो चाहिँ क्षेत्रमा अथवा कञ्चनपुर हजुर उखु छ, हजुर
चल्नका लागि? किसान, मैले आग्रह गर्नु तपाईँलाई साईजी, तपाईँलाई आग्रह के भन्दा चल्नका लागि त र मेटेरियल चाहियो।
चाहियो,
आजको दिनमा किसानले उत्पादन गरिरहेको र मेटेरियल चाहिँ पर्याप्त छ कि छैन?
चलिरहेछ, पर्याप्त छ नि। यदि चाहिँ सरकारले अझै व्यापक हुन्छ, तर सरकारले जस्तै हाम्रो मलको समस्या छ, बिउको समस्या छ, कुनै पनि नेपाल
सरकार व्यापक गर्ने पक्षमा लागेको देखिन्छ कि देखिँदैन त? अब
सरकार कसरी व्यापक गर्ने पक्षमा लाग्छ? किसानले दिइराखेको, किसानले भ्याट मार्फत तिरेको रकम किसानलाई फिर्ता गर्नको लागि कटौती गर्छ भने सरकार कसरी चाहिँ लागिराखेको छ? किसानलाई के दिनुपर्छ त? विश्व बजारमा हेर्ने हो भने किसानलाई सब्सिडी छ। भारतले पनि चिन नेपाल निर्यात गर्ने हो भने सब्सिडी दिन्छ। आफ्नो उपभोक्तालाई 42 रुपियाँमा बेच्यो भने चिनी निर्यात गर्नेलाई तपाईँको चाहिँ 6 रुपियाँ चाहिँ सस्तो दिन्छ, सब्सिडी दिन्छ भने हाम्रो देशमा त किसानलाई सब्सिडी छैन, किसानले पाएको सब्सिडी पनि खोसिराखेको छ।
तपाईँहरूलाई के के खालको सब्सिडी दियो भने चाहिँ पर्याप्त मात्रामा तपाईँहरू उखु उत्पादन गर्न सक्नुहुन्छ र 17वटा मिल फुल फेजमा चलाउन सक्नुहुन्छ?
हामीलाई अहिले गभर्मेन्टले पुरै देउस होइन, हामीलाई गभर्मेन्टले जुन दिइराखेको चाहिँ अनुदान हो त्यो तत्काल दिनुपर्छ। त्यसपछि गभर्मेन्टको पोलिसी मेकर, कृषिमा पोलिसी मेकर जो छन्, असारमा बीज राख्नुपर्ने धान भदौमा बाँड्छ नेपालको सरकारले। गन्ना खेतीमा, उखु खेतीमा कहिल्यै पनि चाहिँ उखुको बिउ कहाँबाट ल्यायो, उखुमा चाहिने चाहिँ विषादीहरू जस्तै चाहिँ औषधि मूलहरू कहाँबाट ल्यायो, कहिल्यै गभर्मेन्टले हेरेको छ? उखु लगाउनको लागि चाहिने मेटेरियलहरू जुन प्रविधिहरू छ कहाँबाट ल्यायो, कहिले गभर्मेन्टले ध्यान दिएको छ? कहिल्यै छैन। तर पनि हामी उखु किसानहरू स्वतःस्फूर्त रूपमा लागिराखेका छौँ। देशमा चाहिँ चिनी बाह्य देशबाट निर्यात नहोस्, आत्मनिर्भर होस् चिनीमा भनेर उखुमा हामीले हेर्नुहोस्, हामीलाई मल कहिले चाहिन्छ भन्दाखेरिमा डिएपी मल हामीलाई फाल्गुनमादेखि स्टार्ट गर्नुपर्छ बाँड्न, चैतसम्म डिएपी मल बाँडिसक्नुपर्छ। गभर्मेन्टले डिएपी कहिले बाँड्छ भने भदौमा ल्याएर डिएपी बाँड्छ। युरिया चाहिँ हामीलाई कहिले चाहिन्छ? असार साउनमा युरिया चाहिन्छ। अब युरिया कहिले बाँड्छ भन्दाखेरिमा कार्तिकतिर बाँड्छ। कसरी सम्भावना हुन्छ हैन? यस्तो किसिमको चाहिँ दयनीय अवस्थामा पनि हामीले यति मिहिनेत गरेर चाहिँ उखु लगाउँछौँ। हेर्नुहोस्, हाम्रो यस्तो किसिमको चाहिँ ढुवानी व्यवस्थापनमा हेर्नुहोस्, होइन, सडक सञ्जालमा हेर्नुहोस्, उखु भनेको कुनै एक डाङ्ला काँधमा राखेर चिनी मिलमा जाने कुरा हो, त्यो बहुत वेट हुन्छ, कच्चा पदार्थ हो। न बाटोघाटोको चाहिँ राम्रो व्यवस्था गरिदिएको छ, न कोही ढुवानी साधनहरूको व्यवस्था गरिदिएको छ। विश्वका देशहरूमा हेर्ने हो भने उखु किसानहरूलाई ढुवानी साधनदेखि लिएर सिँचाइका व्यवस्थादेखि लिएर मल बिउ बिजनका व्यवस्थाहरू गरिराखेको छ। कुन विधिद्वारा उखु रोप्दाखेरिमा बढी चाहिँ बेनिफिट हुन्छ, त्यो त गभर्मेन्टको कुनै पोलिसी छैन।
सरकार आज के भनिराखेको छ भन्दाखेरि रोजगारीमूलक अर्थतन्त्र बनाउनुपर्छ भनेर लागिराखेको छ।
हजुर,
आज तथ्याङ्क तपाईँहरूसँग तथ्याङ्क कति छ? आज लगभग लगभग उखु व्यवसायमा चाहिँ कति नेपालीहरू आबद्ध छन्?
हाम्रो सर्लक्कै हेर्ने हो भने हामी यदि प्रत्यक्ष या अप्रत्यक्ष हामीले हाम्रै ठाउँमा पनि 3 लाखदेखि 6 लाखसम्म 7 लाखसम्म मान्छेहरू लाभान्वित छन् उखुबाट। हाम्रो गाउँमा जम्मै आङ्लामा गनिने 5-7 वटा ट्र्याक्टर थिए। अहिले प्रत्येक चाहिँ कञ्चनपुरमा पनि प्रत्येक घरमा दुई दुईवटा ट्र्याक्टर छ। यो पनि गभर्मेन्टलाई नै गएको हो नि। ट्र्याक्टर किन्दा त राजस्व तिर्नुपर्छ नि, 200% भ्याट तिर्छौँ। अस्ति म लाइसेन्स रिन्यू गर्न जाँदाखेरिमा तपाईँको 1500 पर्ने रिन्यूमा 200% ट्याक्स तिरेर 4500 तिर्नु पर्यो रिन्यू गर्दाखेरि। त्यो पनि गभर्मेन्टलाई बेनिफिट भएको छ नि त, होइन? ड्राइभरको लाइसेन्स रिन्यू गर्दा यस्तो किसिमको यसबाट पनि गभर्मेन्टलाई बेनिफिट छ। हाम्रो यो चाहिँ प्रत्यक्ष या अप्रत्यक्ष कञ्चनपुरमै पनि हामी 6-7 लाख मान्छेहरू चाहिँ त्यसबाट लाभान्वित भएका छौँ। हिजोको तुलनामा आज सबैको घरमा मोटरसाइकल छ। हिजोको तुलनामा आज सबैको घरमा यो या त्यो चाहिँ कुनै न कुनै चाहिँ कृषि औजारहरू भित्रिएको छ। हिजोको तुलनामा प्रत्येकका बालबच्चाहरू यो या त्यो नाउँमा अलिकति शिक्षा क्षेत्रमा पनि चाहिँ पहुँच पुर्याउन खोजिराखेका छन्।
त्यसको सम्पूर्ण स्रोत चाहिँ तपाईँहरूको उखु नै हो।
हामी त्यहाँ चाहिँ तपाईँको हाम्रो बेल्टमा अधिकांश मान्छेहरूले उखु खेती गर्छ, किनभने हाम्रो त्यहाँ दुईवटा चिनी मिल छ, एउटा महाकाली चिनी मिल छ, एउटा भागेश्वरी चिनी मिल छ। र अहिलेसम्म त्यो चिनी मिलले विगत के थियो त्यो थाहा भएन, केही वर्षदेखि निरन्तर किसानहरूलाई सन्तोषजनक भुक्तानी पनि दिइराखेको छ।
बाहिर बजारमा चाहिँ के सुन्न आइराखेको छ भने उखु चाहिँ वर्षमा एकचोटि मात्रै उत्पादन हुन्छ।
हजुर, यो
र यसले चाहिँ जति छिटो अरू उत्पादनहरू भइरहेको छ, चक्रीय रूपमा उत्पादन जुन प्रणाली छ, उत्पादनका अरू सम्भावनाहरू छन्, त्योभन्दा चाहिँ यो एक वर्षमा एकचोटि मात्रै हुने भयो। यो चाहिँ एकदम झमेलो, एकदम चाहिँ दुःखदायी पेसा छ भन्ने पनि छ। हो चाहिँ यथार्थ के हो त?
नै बाहिरी बजारमा जसले एउटा परिकल्पना गर्छ त्यो परिकल्पना फरक होला र वास्तविक परिकल्पना उखु भनेको एक पटक लगायो भने हामी अक्टोबरबाट लगाउन सुरु गर्छौँ, होइन? हामी असोजको लास्ट लास्टबाट लगाउन सुरु गर्छौँ अनि बिचमा चिसो सिजनमा लगाउँदैनौँ, फेरि फाल्गुनबाट लगाउन सुरु गर्छौँ। काट्ने हामीले असोजमा लगाएको उखु पनि मङ्सिरमै काट्ने हो, मङ्सिर पुसदेखि मिली चल्छ फाल्गुनसम्म, फाल्गुनको लास्टसम्म काट्ने त्यतिखेर नै हो। तर उखुमा के हुन्छ भने जस्तै धान रोप्दाखेरिमा कतिपय यस्तो जमिन हुन्छ कि धान पनि हुँदैन, गहुँ पनि हुँदैन, मकै पनि हुँदैन, भटमास पनि हुँदैन, त्यस्तो ठाउँमा उखु हुन्छ। जहाँ रियर बालुवा हुन्छ त्यो ठाउँमा पनि उखु हुन्छ। जहाँ नदीको किनारमा बर्सातमा एकदम पानी जम्मा हुन्छ त्यहाँ पनि बाली हो भने उखु लगाउन सकिन्छ।
अरू उब्जनी नहुने, अरू फलहरू कुनै पनि नफल्ने ठाउँमा लगेर उखु लगाउन सकियो
अब हरेक बालीमा झन्झट त झन्झटै छ नि। सबैभन्दा राम्रो त धान हो नि। बासमती धान फलाउनको लागि कति मिहिनेत गर्नुपर्छ त्यो हामीलाई मात्रै थाहा छ। सबभन्दा धेरै दुःख गर्नुपर्ने पेसा भनेको अथवा कृषि भनेको नै के हो त भन्दाखेरिमा धान खेती हो, हेर्नुहोस्, होइन? तर त्योभन्दा त उखु बेटर छ।
भनेपछि अहिले जुन नयाँ पुस्ताहरू चाहिँ यो उखु व्यवसायतिर लालायित हुने सम्भावना चाहिँ कतिको छ त?
यसमा गभर्मेन्टले सही पोलिसी ल्यायो भने एकसम्म र यसलाई नीतिगत जस्तै कि तपाईँको एउटा चाहिँ के भन्छ तपाईँको वैज्ञानिक भूमि सुधार लागू गरेर जस्तै कि 10 बिघा 20 बिघा हुन्छ नि, एउटा किसिमको मतलब ब्लक ब्लक बनाएर जस्तै यो 10 बिघामा केरा मात्रै लगाउनुहोस् है, किनभने केरामा लाग्ने चाहिँ रोग कीटाणुले हमला गर्ने र उखुमा लाग्ने रोग कीटाणु जो छ त्यो क्रस नहोस्, यो ब्लकमा केरा मात्रै लगाउँ, त्यहाँ केरामा लागेको त्यो किसिमको ट्रिटमेन्ट होला, यो ब्लकमा उखु मात्रै लगाउँ, त्यो किसिमको होला।
ब्लक ब्लक बनाएर
त्यसरी गरिदियो भने यसमा 100मा 100 मान्छेहरू सक्सेस हुन्छ, यसमा नहुने भन्ने छैन।
युवा पुस्ताहरू यसप्रति लालायित हुने ठाउँ चाहिँ छ।
तर सरकारले सेवा सुविधा त्यो अनुसारको दिनु पर्यो।
हो, दिनु पर्यो।
तपाईँहरूलाई के के सेवा सुविधा दियो भने चाहिँ आजभन्दा निकै ठुलो परिणाम निकालेर तपाईँहरू व्यवसाय गर्न सक्नुहुन्छ?
नै सामान्यतः हामीलाई अहिले अब गभर्मेन्टले सबै पुर्याइदियो, मान्छेले भन्छ नि परिकल्पना जादुको छडी जस्तो सबै हो भइदिए हुन्थ्यो भन्ने हुन्छ नि, त्यो होइन। आधारभूत चिजहरू गभर्मेन्टले दियो, जस्तै उदाहरणको लागि समयमा मल पुर्याइदियो, समयमा चाहिँ त्यसलाई ट्रिटमेन्ट गर्ने जो पुर्याइदियो, समयमा जेटीहरू त्यहाँ आइदियो र समय ठाउँहरू कुनै ठाउँ सिँचाइ नहुने ठाउँहरू पनि छ, त्यहाँ सिँचाइको व्यवस्था गरिदियो भने यति गरिदिए पनि नेपाली त हामी त आफ्नो पाखुरामा आफै अड्डिने हो नि। आज हामी यो ठाउँमा यस्तो लगाउनुपर्छ नभनेर पनि त त्यहाँ त उखु लगाएर फलाएकै छ त मान्छेले। यो
राज्यले केही नदिँदा पनि तपाईँहरू गरिरहनु भएको छ। आजको
जस्तै माटो कसले परीक्षण गरेर लगाएको छ भन्नुहोस् त? 90% किसानले माटो परीक्षण गरेर यो माटोमा यही लगाउनुपर्छ भन्ने र ठोकुवा गरेर कसैले लगाएको देखिँदैन। 10% एकाध किसानहरूले माटो परीक्षण गरेर केरा हुन्छ कि हुँदैन, उखु हुन्छ कि हुँदैन, गहुँ हुन्छ कि हुँदैन, धान हुन्छ यस्तो होला। तर हाम्रो माटोमा जे लगाए पनि फलेको छ।
यति दुःख गरेर परिश्रम गरेर तपाईँहरू काम गरिराख्नु भएको छ, तर राज्य भएको महसुसै तपाईँहरूले गर्नु पाउनु भएको छैन। त्यसो भए आजको दिनमा
अब यो कसरी महसुस गर्ने भन्ने, मेरो बाउ नेपाल भन्ने एउटा देशभित्र यो देशका सबै नागरिक, नेपाल भन्ने एउटा घर हो, यो घरको मालिकको एज ए होल एउटा प्रधानमन्त्री हो। त्यसको चाहिँ एउटा आर्थिक व्यवस्थापन गर्ने, खान बस्न सबै लुगा फाटो जे हो त्यो गर्ने भनेको एउटा अर्थमन्त्री हो। यो भित्र एक अर्को पेसा छ जसले चाहिँ पशुपालन कृषि गर्छ, त्यो भनेको कृषि मन्त्रालय हो। एक त्यसमा अर्को हाँगा छ भौतिक मन्त्रालय हो। यस्ता किसिमका जो हाँगाका अभिभावकहरू छन् हाम्रा, यो पार्टी त्यो पार्टी यो ठाउँको ऊ ठाउँको भन्दा पनि नेपाली सबै मेरा हुन्, नेपाल मेरो घर हो र यी मान्छेहरूलाई यो व्यवस्थापन गरिदियो भने मेरो घर सुन्दर हुन्छ भनेर यति परिकल्पना गरिदिएको भए सायद विदेशिनु पर्थ्यो सबैले, सायद कसैको घरमा गएर गुलामी गर्नु पर्थ्यो, जुठा भाँडा माझ्नु पर्थ्यो भन्ने छैन। जान त भन्छ नि मान्छेले, बम्बई गएर मैले यति कमाएँ भन्छ नि, भन्दा त भन्छ नि मान्छेले, के अरे कोरिया गएर यति कमाएँ, कोरियाको पीडा कसलाई थाहा छ?
रुखाको पैसाको रुख त त्यहाँ नि छैन।
साउदीमा गएर यति ल्यायो मेरो छोराले भन्छ नि, त्यहाँको पीडा कसलाई थाहा छ? त्यो उखु किसानको पीडा कसलाई थाहा छ? हामीलाई यो बर्सातमा रुँदै यहाँ आउनु रहर छ छैन नि।
राज्यले तपाईँहरूलाई सुनिराखेको छैन। त्यसो भए
यस्तो पनि कहीँ हो? हामीले के गरेका छौँ? उखु उत्पादन गरेका छौँ, 5 रुपियाँ किलो बेचिराखेका छौँ,
वर्ष दिनभरिमा
त्यसमा पनि हामीले भ्याट तिर्छौँ। त्यो तिरेको रकम मार्फत सरकारले के भन्छ भने आफ्नो नाम ठुलो गर्नको लागि अनुदान, कति उद्धार, कति महान है। हामीले तिरेको भ्याट हामीले फिर्ता पाउनको लागि आज सडक धाउनु पर्ने, कस्तो अभिभावक अनि
राज्य तपाईँहरूलाई राज्य भएको जस्तो फिलिङ भएको छैन।
कस्तो भन्नुहोस् न। यस्तो पनि काहीँ हुन्छ भने,
अभिभावकविहीन भएर बाँच्नु परेको छ तपाईँहरूले।
यस्तो काहीँ हुन्छ? जानुहोस् किसानका मर्का विश्वमा हेर्नुहोस् न, इजरायलमा 2-3% मान्छे किसानी पेसामा हुन्छन्, तर उसले चाहिँ आयात थोडी गर्छ, निर्यात गर्छ। हामी 70-72% मान्छेहरू कृषि पेसामा आबद्ध छौँ, तर हामीले निर्यात गर्छौँ। अहिलेको यो पोलिसीमा पनि सरकार के भन्छ भने बजेटमा, अरे युवा चाहिँ विदेश पलायन रोक्छु भन्छ। एउटा जब किसानको आफ्नो भ्याटको पैसा काटेर लुट्ने
70-70% जनता ओगटेको किसानलाई चाहिँ किसानका मागहरू सम्बोधन गर्न तयार छैन भने यो सरकारले रोक्छ भन्ने विश्वास चाहिँ भएन तपाईँहरूलाई।
गर्न यस्तो कोही हो? यस्तो कहीँ हो? हेर्नुहोस् त, उल्टै के भन्छ भने एकजना सांसदले भन्नुभयो अरे के, अरे उखु नलगाउन सुगर हुन्छ अरे, धान भात नखाउन त्यसले पनि सुगर र डायबिटिज हुन्छ। कस्तो यो गैर अभिव्यक्ति दिएको हेर्नुहोस् त, यो कहीँ हो त? हामीले कुनै फोगट कुनै लुटेको होइन, कुनै हामीले भ्रष्टाचार गरेको, कुनै हामीले अवैध सम्पत्ति मागेको होइन नि, हामीले हाम्रो हक मागेको हो। किसान पेसामा लागेका किसानहरूलाई वैज्ञानिक कृषि प्रणालीमा आबद्ध गराउनु पर्ने हो। भूमि सुधार लागू गरेर बलक बलक गरेर चाहिँ आफ्नो उत्पादनलाई प्रमोट गर्ने हो। थुप्रै ठाउँ यस्तो छ कि बर्सातमा पुरै खुर्सानी फल्छ, त्यो विश्व बजार व्यवस्थापन गर्नुपर्ने। पहाडी भागमा मकै लगाइराख्यो नि मान्छेले, मकै थोरै फल्छ हेर्नुहोस्, तर त्यहाँ खुर्सानी लगाइदिएको भए होइन, त्यहाँ अल्लो लगाइदिएको भए धागो उत्पादन हुन्थ्यो। तराईमा पनि त्यस्ता फाँटहरू छन्, त्यसलाई व्यवस्थित गरिदिएको भए उहाँहरूले विदेशीसँग, विश्व ब्याङ्कसँग, अर्कोसँग हात थाप्न पर्दैन नि। साहसिक कदम उठाउन सक्ने लिडर भइदिएको भए आज हामी खाडीमा गएर
मुटुलाई निकै गाँठो पार्नुभयो तपाईँले।
मलाई कस्तो कस्तो लाग्छ हेर्नुहोस्, किनभने म त किसान हो।
यो उमेरमा राज्यसँग बाहिर बसेर रुनु परेको छ तपाईँहरूलाई,
अनि त मल ल्याउँदाखेरिमा एक कट्टा युरिया लिनको लागि एक दिन लाइन लाग्नुपर्छ। त्यो पनि के भन्छ, युरिया दिने संस्थाले भन्छ तिम्रो वडामा संस्था छ नि, त्यहाँ जाऊ न भन्छ। त्यहाँ गयो भने के भन्छ भने हाम्रो संस्थामा कोटा छैन है, 80 कट्टा मात्रै कोटा हो भन्छ। मेरो सानो 5-7 बिघामा उखु लगाएँ मान्नुहोस्, मलाई 5 बिघामा उखुमा हाल्नको लागि न्यूनतम मलाई 20 कट्टा खाद चाहिन्छ। 20औँ बिघा लाग्नेलाई कति चाहिन्छ? कोही किसानले 30 बिघा खेती गरिरहेछ, कोही किसानले 50 बिघा गरिरहेछ, उसको आफ्नो जमिन त होइन नि, लिज तिर्नुपर्छ, बिजुलीको बिल तिर्नुपर्छ, डिजेल पम्प सेट चलाउनुपर्छ, हाम्रो सिँचाइ फ्री छैन, त्यसको चाहिँ पैसा तिर्नुपर्छ, ड्राइभरको तिर्नुपर्छ होइन, ट्र्याक्टरको कर तिर्नुपर्छ होइन, लेबर भाडा कष्ट तिर्नुपर्छ।
बिल तिर्नु पर्यो।
अनि एउटा मल पाउनको लागि हेर्नुहोस् त कैयौँ दिन चाहिँ हामीले लाइन लाग्नुपर्छ।
त्यस बापत वर्ष दिन पछाडि फल्छ, फलेको तिरेको ट्याक्स पनि तिर्न तयार हुनुहुन्छ तपाईँहरू।
फल्छ, ट्याक्स सब मसलन्द काटेर त्यही 70 रुपियाँ हामीले पाउने हेर्नुहोस्। त्यसैमा पनि गभर्मेन्टले कस्तो पोलिसी अपनायो हेर्नुहोस् त, यस्तो कहीँ हुन्छ
के गर्नुहुन्छ अब सरकारका विरुद्ध तपाईँहरू?
नै? अब हामीले अब सरकारका विरुद्ध भनेर यो त्योभन्दा हाम्रो एउटा
अभिभावक त तपाईँहरूले पाउनु भएको रहेनछ, मुटु गाँठो पार्नु भएको छ तपाईँले।
किसान महासङ्घ भन्ने छ, म त किसान हो होइन, उहाँहरूले एउटा निर्णय गर्नुहुन्छ होइन। यदि यहाँबाट सम्बोधन भए ठिक छ, नभए हामीले हाम्रो आफ्नो क्षेत्रमा गएर हामी किसानका घर भएका ठाउँमा ती त्यस्ता प्रविधि बोक्ने मान्छेहरूलाई नछिर्न दिने हाम्रो एउटा अठोट पलान बनाउनुपर्छ पनि जस्तो लाग्छ कि मलाई, फिलिङ त्यस्तो लाग्छ। हाम्रो एउटा त्यो समितिले बनाउला, कार्ययोजना त सङ्घर्षको बनाउला, यदि सम्बोधन गरेन भने हामीले आफ्नो प्रदेशमा
तपाईँहरूले 15 गतिसम्म अल्टिमेटम दिनुभएको छ, 15 गतिसम्म सम्बोधन गरेन भने अर्को कार्यक्रमको घोषणा गर्छौँ भन्नुभएको छ।
हजुर गरेन भने हो। यो हामी यहाँ आउनुभन्दा पनि पहिला हामीले गरेका छौँ नि त। बुझ्ने अभिभावकले होइन, बुझ्ने मान्छेले
कसरी बुझ्छ? तपाईँले अघि नै भनिसक्नुभयो, निर्यातमुखी भन्दा आयातमुखी छ सरकार।
हो यस सबै बिचौलियाको खेल छ यो होइन।
यहाँका किसानको त पीडा सुन्ने पक्षमा त देखिएन त।
अब के भन्ने, त्यस्तो अभिभावक हामीले पाएनौँ। हामी यस्तो साहसी नेपाली, तर हामीले
पौरख गर्न तपाईँहरू आनाकानी गर्नु भएको छैन।
नेपालीले काहीँ भिख मागेको देख्नु भएको छ? नेपालीले काहीँ भिख मागेको देख्नु भएको छ? विश्वको हरेक कुनामा आफ्नो पौरख, आफ्नो पाखुरा बजाएर खाइराखेको छ। तर यस्तो देशको अभिभावक कस्तो हुनुपर्थ्यो भने विश्वले किङ भनेर चिन्ने हुनुपर्थ्यो, तर त्यो भएन। हामी किसानहरूको जो माग छ यो तत्काल सरकारले सम्बोधन गर्नुपर्छ। यो सम्बोधन गरेन भने हामी सडकमा जाने बाध्य पार्नुहुन्न।
अहिले सडकमा हुनुहुन्छ तपाईँहरू 6 दिनदेखि 600-700 जना मान्छेहरू उत्रिराख्नु भएको छ।
यो सडक हाम्रो शान्ति, हजुर, यो सडक हाम्रो
विभिन्न राजनीतिक दलहरूले आफ्नो झन्डा ब्यानर बेच्ने ठाउँ तपाईँहरूको ब्यानर अगाडि बसेर काम गरिराख्नु भएको छ। के लाग्छ यिनीहरू तपाईँहरूकै पक्षमा तपाईँहरूको लागि बोलिरहनु भएको छ कि अथवा भोट ब्याङ्क सुरक्षित गरिरहनु भएको छ?
अब उहाँहरू पनि विभिन्न समयमा त्यस्तो ओहदामा पुगिसक्नु भएको मान्छे व्यक्तित्व पनि आउनुभएको छ, जो प्रधानमन्त्री पनि हुनुभएको छ, जो उपप्रधानमन्त्री हुनुभएको छ, जो संसद हुनुभयो, गृहमन्त्री, शिक्षा मन्त्री, जे जे हुनुभयो, उहाँ बाहिर आएर जुन आँखाले देखिराख्नु भएको छ नि, त्यो आँखा त्यहाँ हेबाट हेर्नुहोस्।
हिजो देख्नु भएन,
अब 84 आउँछ, सबै मान्छेले किसान त्यस्तो पनि होला, कसैको ब्यानरमा आएर उ गर्ने पनि मनस्थिति होला, कोही स्वच्छ धर्मले पनि आएको होला, जहाँ कि हामी किसानकै पक्षमा छौँ भन्ने पनि होला। तर उहाँहरूलाई मेरो आग्रह के हो भने तपाईँहरू त पुग्नुभयो नि त्यहाँ, म पुगेको छैन नि, म पुग्न सक्दैन नि, होइन? तपाईँ त्यहाँ पुगेपछि किन हेर्नुहुन्न
किन गर्नु भएन?
र किन गर्नुहुन्न? फेरि पनि यो या त्यो नाउँले तपाईँ पुग्नुहोला त्यहाँ, तर तपाईँ हेर्नुहोला है। तपाईँ नेपाली जनताप्रति एउटा खुल्ला हृदयका साथ, एउटा स्वच्छ र पवित्र भावनाका साथ यो नेपाल भन्ने देश एउटा घर हो। यो घर, यसको छाना मैले सुन्दर बनाउनुपर्छ र यो छानाभित्र बस्ने सबै मान्छेहरू सुन्दर हुनुपर्छ। हामी नेपाली चाहिँ धनी भयो भने नेपाल धनी हुने हो, हामी सुखी भयौँ भने नेपाल सुखी हुने हो। र नेपालका लिडर्सहरू, यो सत्ताका बागडोर सञ्चालन गर्ने मान्छेहरू पनि सुखी हुने हुन्। हामी नै दागी भयौँ भने उहाँहरू पनि दागी हुन्छ नि।
तपाईँहरूले जिताएर पठाउनु भएको नेता आज सत्तासीन छ, सरकारमा छ, मन्त्रीमा छ, तिनीहरूको व्यवहार देख्दा चाहिँ तपाईँहरूलाई कस्तो लाग्छ?
हजुर हजुर। अब खासमा अब यो अब अलिकति चाहिँ राजनीतिक कुरा ल्याउनु भयो हजुरले। नेपालको लिडर्सहरू माथि गएपछि किन तल हेर्दैन भन्ने कुराहरू मैले मेरो भुइँबाट हेर्दाखेरिमा मैले के देख्छु भने उहाँहरू सबैको एज ए होल पुराना प्रधानमन्त्री, योभन्दा अगाडिका जति पनि प्रधानमन्त्री हुनुहुन्छ, जति पनि जे जे मन्त्री हुनुहुन्छ नि, उहाँहरूको पृष्ठभूमि हेर्नु पर्यो। उहाँहरू सबै किसानको छोरा
सायद कसैले पनि हलो नजोतिकन यहाँ आइपुग्नु भएको छैन होला।
हो, उहाँहरू सबै किसानको छोरा हो। उहाँहरू निम्न वर्गको मान्छे हो। उहाँहरूको उद्यम छैन, इलम छैन। उहाँहरूको इलम भनेको नै राजनीति भयो क्या अहिले। त्यसो भएको हुनाले यहाँ इलम र राजनीतिको हो तालमेल मिलेन।
मुनाफायुक्त व्यवसाय रहेछ राजनीति।
उहाँहरू के हुनुहुन्छ भने गृहमन्त्री भयो, भटटटटट विदेश गयो, अनि उहाँहरू के विदेश गयो, उहाँहरू प्रधानमन्त्री भयो, भटटट विदेश गयो।
सुटेट बुटेट हुनुभएको छ, चिल्ला मान्छेहरूलाई भेट्न पाएको उहाँहरूलाई फुर्सद छैन।
उहाँहरूले त्यहाँ देख्नुहुन्छ कि त्यहाँको प्रधानमन्त्रीको, त्यहाँको गृहमन्त्रीको, त्यहाँको अर्थमन्त्रीको, त्यहाँको अरू अरू मन्त्रीहरूको, सांसदहरूको रहन सहन, उठ बस, त्यो किसिमको व्यवस्था देख्नुहुन्छ। अनि यहाँ आएर त्यसको परिकल्पना गर्न खोज्नुहुन्छ। त्यो होइन। त्यो परिकल्पना गर्दाखेरिमा के हुन्छ त भन्दाखेरिमा नेपालको जो अर्थव्यवस्थामाथि भ्रष्टाचारीकरण हुन्छ। त्यो गर्नको लागि त पैसा चाहियो। उहाँको गृहमन्त्रीको फ्याक्ट्री होला, उहाँको नेताको फ्याक्ट्री होला, अथवा उहाँको गभर्मेन्टको आफ्नो किसिमको पोलिसी होला, उहाँ त्यो किसिमको होला। तर हामी जुन धरातलमा छौँ नि त्यही धरातलमा टेकेर हामीले जनसेवा गर्न सक्यौँ भने यो कन्ट्राडिक्सन आउँदैन थियो होला जस्तो लाग्छ। उहाँहरूले जनताप्रति बुझ्ने जो भावना छ नि त्यो देखाउनुहुन्छ। तर उहाँको उद्योग नै राजनीति बनाएर गयो भने राजनीति उद्योग होइन नि, राजनीति सेवा हो।
पेसा बनाउनु भएको छ अहिले उहाँहरूले।
राजनीति भनेको नीति निर्माण गर्ने ठाउँ हो। राजनीति भनेको चाहिँ एउटा चाहिँ बागडोर, देश सञ्चालन गर्ने, देशलाई परिवर्तन गर्ने त्यो किसिमको हो। तर त्यसलाई उद्योग बनाएर गयो भने करप्सन हुन्छ, करप्सन भयो भने समस्या हुन्छ, समस्या भयो भने अब करप्सन गर्नको लागि त कसरी करप्सन गर्ने भने बिचौलिया समात्नु पर्यो। जस्तै बिचौलियाले भनिदियो के भन्नु, बजारमा चिनीको मूल्य हाई छ भनेर लगाइदियो कसैले, अब कसरी घट्छ, किनभने म विषय विशेषज्ञ छैन, कसरी घट्छ भन्दाखेरिमा कर घटाउनु पर्यो भने अब कर घटाएपछि के हुन्छ, कसलाई फाइदा हुन्छ, उपभोक्तालाई फाइदा हुन्छ कि यहाँ उत्पादन भएको गर्ने चिनी मिललाई फाइदा हुन्छ कि हुँदैन, अनि उखु किसानलाई फाइदा हुन्छ कि हुँदैन, त्यो केही क्यालकुलेसनै छैन। कर घटायो, कर घटाएपछि के भयो त भन्दाखेरिमा 30% लगाएको कर 15%मा झार्दाखेरिमा स्वत 100 रुपियाँमा आयात हुने वस्तु त 85 रुपियाँमा आयात हुन्छ। अनि यहाँ उत्पादन भएको चाहिँ कच्चा पदार्थको मूल्य हाई भयो, उत्पादित वस्तुले 92मा दिनु पर्यो भने अब प्रतिस्पर्धा कसले हुन्छ त?
भने आयातित वस्तु हाइलाइट भयो। आयातित वस्तु हाइलाइट भयो भने के हुन्छ भने उत्पादित वस्तु डोमिनेसन भयो। उत्पादित वस्तु डोमिनेसन भयो, ल ठिक छ, आयातित वस्तु पनि सस्तोमा बिक्री गरे त हुन्थ्यो। आयातित वस्तुले पनि बजारमा त्योभन्दा माथिको मूल्यमा बेच्छ, अनि उपभोक्ता पनि मारमा पर्छ, किसान पनि मारमा पर्छ, स्वदेशको उद्योग पनि मारमा पर्छ। अनि कसले खान्छ त? बिचौलिया र त्यस्ता कोही, सबै नेता त भनेको होइन मैले, केही त्यस्ता नेताहरूको बुद्धि विवेक नपुगेका मान्छेहरूसँग पनि पैसा पुग्न सक्छ। यसले गर्दा समस्या हुन्छ क्या। यही समस्या अहिलेको भइराखेको हो। हाम्रो यत्रो पैसा पुरा त दियो त गभर्मेन्टले, अहिले पनि तपाईँको त्यो चाहिँ बजेट भाषणको रेड बुकमा पास भएको छ भन्ने कुरा छ। हेर्नुहोस्,
70 को दरले दिने नै भन्ने छ।
हो पास भएको भन्ने छ, त्यो सबै कुराहरू छ भन्छ, तर हामीले पाउँदैन।
6-6 दिन भयो आन्दोलनमा हुनुभएको, कस्तो रेस्पोन्स पाइराख्नु भएको छ सरकारबाट?
हजुर, सरकारबाट त्यही त भने सरकारले एउटा अस्ति वार्ता टोली बनायो भन्ने सुनेको छ। हाम्रो चाहिँ एउटा महासङ्घको टोली गयो, त्यहाँ गएपछि उहाँहरूले त्यस्तो फिलिङ्सै देखाउनु भएन कि
35 रुपियाँको दरले चाहिँ पैसा हालिदिइसक्यो भनेर टारेर पठाइदिनु भएको छ।
तपाईँहरू रिटर्न जानुहोस् भनेर फिलिङ्सै देखाउनु भएन क्या। अनि त्यसैमा को कसैले भन्नुभयो भन्ने छ, अनि उखु नलगाउनु न सुगर हुन्छ भन्नुभयो अरे क्या। यस्तो चाहिँ कहीँ हुन्छ भन्नुहोस् त?
अनि यही सरकार भन्छ हामी युवाहरूलाई यो देशमा रोजगार दिन्छौँ भनेर।
बस बस होइन, यस्तो पनि कहीँ हुन्छ भने यो हुँदैन, यो यसरी हुँदैन। गभर्मेन्टले किसानको मागलाई सम्बोधन गर्नुपर्छ र गभर्मेन्टले समयमै नै के गर्नुपर्छ भने बिउ बिजन आफ्नो चाहिँ प्राविधिज्ञ अनिवार्य समयमा खटाउनुपर्छ।
यदि यो सरकारले माग सम्बोधन गरेन भने तपाईँहरू कुन स्तरसम्मको आन्दोलन सोचिराख्नु भएको छ?
हामी अहिले पनि सडकमा छौँ र हामी योभन्दा हाई लेभलको चाहिँ सङ्घर्षको कार्यक्रम घोषणा गर्छौँ। त्यसमा पत्रकार, पुलिस, आर्मी, सारा किसान, उद्यमी सब मान्छेले साथ दिनुहुन्छ भन्ने मेरो एज ए होल किसानको अपेक्षा छ।
योभन्दा अगाडिका विगतका आन्दोलनहरू पनि तपाईँहरूले एउटा उचाइसम्म लानुभयो र वार्ता गरेर सक्नुभएको छ।
हजुर,
अब पनि वार्ताद्वारा सक्नुहोला तपाईँको कुरा त, तर मुद्दा त जस्ता तस्तै रहन सक्छ। के गर्नुहुन्छ तपाईँहरू?
हामीले पहिलो प्रयास, हामी 6 दिनसम्म काठमाडौँमा आएर बस्दा पानी छ, कहाँ खायो, कहाँ बस्यो, के गर्यो, त्यो आफ्नो च्याप्टर भयो होइन, तर हो आफ्नो छ।
त्यो आफ्नै पीडा छन्,
तर 6 दिनसम्म पनि हामीले शान्तिपूर्ण गरेका छौँ। हामी यो किन गरेका हौँ भने नेपालको गभर्मेन्ट भनेको हाम्रो अभिभावक हो, उहाँहरूले बुझ्नुहुन्छ नि।
सुन्छ भन्ने विश्वास लागिरहेको छ।
हामी रोएको मात्रै हो, हामी बच्चा हो, रोएको आमाले दुध देला भन्ने आश छ। तर यदि यो शान्तिपूर्ण रुवाईमा, शान्तिपूर्ण चाहिँ आवाजमा यदि आमाले वास्ता गरेन भने बच्चा छटपटाएर रुन्छ, त्यसपछि भाँडा बजाउन थाल्छ, मलाई भोक लाग्यो भन्छ। त्यो छटपटाहटमा कहाँ के हुन्छ, त्यतिखेर अलि फरक तरिकाको आन्दोलन होला र हाम्रो अगुवा चाहिँ साथीहरूले चाहिँ हाम्रो चाहिँ नेतृत्वकर्ताले चाहिँ त्यो निर्णय गर्नुहुनेछ। र त्यो यदि सम्बोधन, यदि हाम्रो यो अहिलेको शान्तिपूर्ण आन्दोलनलाई तत्काल 15 दिन गतेभित्र सम्बोधन गरेन भने उहाँहरूले पनि सही डिसिजन दिनुहुनेछ र सही आन्दोलन गर्नुहुनेछ। हामी एउटा सही चाहिँ आन्दोलनको चाहिँ म्यान्डेट, एउटा रोडम्याप बनाएर हामी अगाडि आउँछौँ, जहाँ अब नदी सरकारले सुकाउँदैन, अनिवार्य रूपमा सम्बोधन गर्नुपर्छ।
अलि अगाडि मात्रै शिक्षकहरूको आन्दोलन 29 दिनसम्म चलेको थियो।
हजुर
सरकारले रातारात लोलो पोतो पारेर त्यो आन्दोलनलाई मत्थर गरेर विद्यालय त फर्काए शिक्षकहरूलाई, तर फेरि आन्दोलनको अर्को एउटा माहौल बन्दैछ, निजी विद्यालयहरू आन्दोलनमा छ।
हजुर,
तपाईँहरूलाई त्यसै गरी लोलो पोतो बनाएर लिडरसिपहरूलाई फकाइ फुकाइ पारेर विभिन्न प्रलोभनमा पारेर आन्दोलन निस्तेज पार्ने खतराप्रति चाहिँ तपाईँहरू कतिको सचेत हुनुहुन्छ?
शिक्षक भनेको
त्यो बौद्धिक वर्गलाई त त्यति लोलो पोतो पारे सरकारले भने
एक यस्तो वर्ग हो, भावी पिँढीलाई इन्जिनियर बनाउने पनि उही हो, प्रधानमन्त्री बनाउने पनि उही हो, सबै बनाउने एउटा चाहिँ एजुकेसनको अथवा जो बुद्धिको ज्योति दिने उहाँ नै हो, ज्ञानको ज्योति दिने।
प्रधानमन्त्री बनाउने पनि उसैले, शिक्षा मन्त्री पनि उसैले बनाउँछ, मन ज्ञानको ज्योति फाल्ने।
तर उहाँहरूको आन्दोलनमा के लोलो पोतो पाउनुभयो र के लोलो पोतो लगायो त्यो उहाँहरूको पाठ भयो। उहाँहरूको आफ्ना जायज माग पनि होलान् होइन, अब थुप्रै किसिमका आफ्ना चाहिँ समस्या छन् उहाँहरूका, गभर्मेन्टले दिनुपर्ने र गभर्मेन्टले मोनिटरिङ गर्नुपर्ने पनि केही होला होइन, त्यो उहाँहरूको भयो। र हाम्रो उहाँहरूको भन्दा फरक हो। फरक यो मानेमा हो कि उहाँलाई सबै सुविधा सरकारले दिन्छ, उहाँले किसानका, शिक्षकका, अथवा मन्त्रीका छोराछोरीले पढाइदिने मात्रै हो। उहाँको विशुद्ध शैक्षिक हैसियतको पारिश्रमिक पाउने कुरा हो उहाँले। हाम्रो के हो भन्दाखेरि विशुद्ध माटोसँग, यो धरतीसँग
ठेलासँग, हातका ठेलासँग तपाईँहरूका
खेल्ने हो। हामी विशुद्ध, हामी त्यहाँबाट उत्पादन गरेर, हामीलाई कसैको आशा छैन कि गभर्मेन्टले हाल्दैन हो साराको हो।
तिनै शिक्षकको पेट भर्ने, तिनै मन्त्रीका पेट भर्ने तपाईँहरूले फलाउनुहुन्छ।
हामी चाहिँ जमिनबाट उत्पादन गर्ने हो। त्यो उत्पादित वस्तु हामी निश्चित चाहिँ मार्केटमा लिने हो। त्यो मार्केटले हामीलाई रिटर्न दिएर हामी हाम्रो पेट पाल्ने हो र हाम्रा बालबालिकाको पेट पाल्ने हो। यो आन्दोलन र त्यो आन्दोलन आकाश पातालको फरक छ। हामीले शिक्षकका जायज मागलाई हिजो पनि समर्थन गरेका छौँ। गभर्मेन्टले उहाँको जायज मागलाई पनि पुरा गर्नुपर्छ। निजी शिक्षकका आफ्ना किसिमका माग छन्, उहाँहरूको के हो त्यो पनि सल्टाउनु पर्ला र कतिपय करेक्सन गर्नुपर्ने भए गभर्मेन्ट र उहाँ बसेर करेक्सन गर्नुहोला। तर हाम्रो किसानको मागमा उहाँहरू पनि सपोर्ट गर्नुहुन्छ, शिक्षक पनि आउनुपर्छ। यदि 15 गतेभित्र चाहिँ सम्बोधन गरेन भने शिक्षक उर्ल्यो, विद्यार्थी उर्ल, व्यापारी उर्ल, मिडियाकर्मी उर्ल, पुलिस उर्ल, आर्मी उर्ल। जब यो धरतीमा उत्पादन गर्ने मान्छे रहेन भने तपाईँ बाँच्नुहुन्छ कसरी? एआईले काहीँ धान उत्पादन गरेको छ? एआईले काहीँ चिनी उत्पादन गरेको छ? उखु उत्पादन गरेको छ? आलु उत्पादन गरेको छ? विश्वको अहिलेको एडभान्स टेक्नोलोजी भनेको एआई हो नि। तर त्यसले पेट भर्दैन। पेट भर्ने सारा मान्छे मानव जातिलाई पाल्ने भनेको किसान हो। यो धरतीमा उत्पादन गर्नुपर्छ। यो धरतीमा उत्पादन गर्ने कृषकलाई प्रोत्साहन गर्नुपर्छ, निरुत्साहित गर्नुहुन्न। उहाँहरूलाई कसरी हुन्छ? विश्व मार्केटमा पनि अनुदान पर्फेक्ट रूपमा दिएको छ। हामी चाहिँ जस्तै कि भारतकै कुरा गरौँ न, भारतले त चिनी निर्यात गर्नेलाई, बाहिर पठाउनेलाई सब्सिडी दिन्छ 8-9% कति भने उत्पादन गर्दा किसानलाई कति सब्सिडी दिएको होला न? 1700को युरियाको बोरा भारतमा 275 रुपियाँमा किसानले पाउँछ। कति सब्सिडी छ भन्नुहोस् त? हो, हाम्रो देशमा पनि युरियामा खादमा सब्सिडी त छ दिएको, तर गभर्मेन्टले यत्रो राज्यले एउटा चाहिँ कारखाना खोल्न सकेको छैन, परनिर्भरै छ अहिलेसम्म पनि। त्यसले चाहिँ सब्सिडी त दिएको छ तर पुग्दैन। आँट गर्नु पर्यो, एक होल्डेज गरेर एक वर्ष आँट गरेर थुप्रै त्यसका लिडर्सहरूले त्यस्तो साहसिक कदम उठाएका छन् नि त। नेपाल सरकारले पनि आँट गरेर सारालाई व्यवस्थित गरेर एउटा चाहिँ त्यस्तो किसिमको चाहिँ ब्लकहरू बनाएर उत्पादनमा हुम्याउने हो भने एकै वर्ष हो नि। 90 दिन आलुमा लगानी गर्ने हो भने 90 दिनपछि आलुले बेनिफिट दिइहाल्छ, धेरै कुर्नु पर्दैन गभर्मेन्टले।
हामी कार्यक्रमको अन्त्य अन्त्यतिर आइपुगेका छौँ।
हजुर।
अब आन्दोलनलाई कसरी सेटल गर्नुहुन्छ तपाईँहरू?
अब हाम्रो अगुवा लिडर्सहरू हुनुहुन्छ, उहाँहरूले एक किसिमको तय गर्नुहोला, हामी पनि सुझाव दिनेछौँ आफ्नो ठाउँबाट। र यदि यो जो हाम्रो अल्टिमेटमभित्र गभर्मेन्टले त्यसको सम्बोधन गरेन भने हामीले आन्दोलनको उच्च रूप प्रदान गर्नेछौँ, जो कि किसानहरूले कसरी आन्दोलन गर्छ भनेर।
यो त जाबो आन्दोलन भनिराखेको छ, 500-600 जना तपाईँहरू हुनुहुन्छ, दुई चारजना पुलिसले सिटी बजाउँदाखेरि तपाईँहरू भागिहाल्नुहुन्छ भन्ने सरकारको आकलन छ।
होइन होइन होइन, पुलिसले सिटी बजाउनुहुन्न, पुलिसले हाम्रो आन्दोलनलाई अगुवाई गर्नुपर्छ। शिक्षक आएर हाम्रो आन्दोलनलाई अगुवाई गर्नुपर्छ।
सरकारको आदेश मान्ने उसले त तपाईँहरूको आदेश त मान्दैन।
होइन, सरकार बनाएको हामीले उत्पादन नै गरेनौँ भने सरकार कहाँबाट बच्छ? कसरी आकाशको पानी खाएर भर्ने हो? किसानहरूको आन्दोलनमा सबैले साथ दिनुपर्छ। हामी यदि सम्बोधन गरेन भने सरकारलाई त्यो तरिकाको आन्दोलनको नमुना देखाइदिन्छौँ, अहिलेसम्म कुनैले पनि देखाएन के। यदि चाहिँ मैले आफ्नो ठाउँमा आन्दोलनको चाहिँ नेतृत्व गर्नुपर्ने परिस्थिति आयो भने म यस्तो आन्दोलन गर्छु कि कसैले हानमार कुटमार गाली गलोच गरेर होइन, यस्तो आन्दोलन गर्छौँ कि नमुना आन्दोलन देखाइदिन सक्छौँ, जहाँ कि गभर्मेन्टले बाध्यकारी रूपमा सम्बोधन गर्नुपर्छ। तर त्यो स्थिति सिर्जना सरकारले गर्नुहुन्न, किनभने त्यो गर्दाखेरिमा सरकारको लाज हुन्छ नि। हामी हाम्रा बाबुआमाको लाज भएको हेर्न चाहन्छौँ? चाहँदैनौँ नि। त्यही भएर त हामी रोएका मात्रै छौँ त।
त्यसो हो भने सरकारले शान्तिपूर्ण तरिकाले तपाईँहरूको माग सम्बोधन गरोस्।
हो, पहिलो प्रायोरिटी यो हो। हामीलाई बाध्य नबनाइयोस्, हामीलाई शान्तिपूर्ण तरिकाले उत्साहजनक माहौलमा यो अहिलेको चाहिँ समस्याको हल गरिदियोस्। बाँकी चाहिँ लिडर्स, विज्ञ विशेषज्ञ, कृषि मन्त्रालयमा कृषि सम्बन्धी विज्ञ मान्छेहरूको सचिव होस्, विज्ञ चाहिँ कृषि मन्त्री होस्, अर्थ मन्त्रालयमा विज्ञ अर्थमन्त्री होस् र विज्ञ अर्थ सचिव होस्। तपाईँ यो पत्रकारिता गर्नको लागि त पढ्नुपर्छ होला नि, डिएसपी बन्नको लागि पुलिसको चाहिँ पढ्नुपर्छ होला नि, उता मास्टर बन्नको लागि पनि डिग्री गर्नुपर्छ नि, इङ्ग्लिस पढाउनको लागि इङ्ग्लिस पढ्नुपर्छ। अरे नेपाली पढेर पढाउने टिचरले इङ्ग्लिस नपढाउन सक्छ, म्याथ पढाउनको लागि म्याथै पढ्नुपर्छ। भने यो राजनीति गर्नको लागि केही नपढे गएर पनि यो समस्या भएको हुनसक्छ के। र उहाँहरूले आफ्नो त्यस्तो टिम बनाएर नेतृत्वमा जानुभयो, जसरी जानुभयो, अहिले पढ्नुहोस् भनेको छैन, जसरी जानुभयो। हामी जो किसान छौँ, किसानका समस्या, दुधका समस्या आइराखेका छन्, दुध किसानहरू, विभिन्न किसानहरू छन्, विभिन्न समस्याहरू छन्। यी दक्ष र विज्ञ मान्छेहरू बिचौलिया नराखेर एउटा स्वच्छ विज्ञ राखेर यसको सही मोनिटरिङ गरेर सब समस्याको समाधान गर्नुपर्छ र हामी किसानहरूको तत्काल समस्याको समाधान सम्बोधन गरोस् सरकारले, नत्र हामी यो दसैँ आउनुभन्दा पहिला सायद दसैँ खल्लो कसैको नहोस्।
हामी कार्यक्रमको अन्त्यमा आइपुगेका छौँ। सरकारलाई तपाईँ के सन्देश दिन चाहनुहुन्छ? आन्दोलनको 6 दिन सडकमा गुजारिसक्नु भएको छ, सरकारलाई के सन्देश दिन चाहनुहुन्छ?
सरकारलाई यही भन्छु, पहिलो पटक हामीले भ्याट मार्फत दिएको, तपाईँहरूले अनुदान भनेर फिर्ता दिएको रकम हामीलाई अनुदानै फिर्ता दिनुहोस्, हामीलाई अरू केही चाहिँदैन। र रह्यो बाँकी कुरा, दोस्रो लेयरमा तपाईँ एउटा चाहिँ त्यस्तो ऊ बनाएर कृषिलाई एउटा आधुनिकीकरण गरेर भूमि सुधार लागू गरेर अलि वैज्ञानिक तरिकाले हामीलाई एउटा सहज तरिकाले चाहिँ आफ्नो पेसामा छाती फुलाएर हामीलाई काम गर्ने वातावरण बनाइदिनुहोस्, यही म अनुरोध गर्न चाहन्छु। जहाँ कि हामी जस्तै म जस्तै नपढेका किसानहरू गएर होला मेसिन चलाउन नसकेर थुप्रै मान्छेहरू लास आउँछन्, यस्तो स्थिति नहोस्। हामी किसानका छोराहरूलाई कृषि पेसामा कटिबद्ध भएर लाग्ने वातावरण बनाइदियोस् र हाम्रो तत्कालको अहिलेको मागलाई तत्काल सम्बोधन गरोस्, यही म भन्न चाहन्छु हजुरको मिडिया मार्फत।
हामी कार्यक्रमको अन्त्यमा आइपुगेका छौँ। हुन पनि किसानले उत्पादन नगर्ने हो भने को चाहिँ बाँच्न सक्छ? प्रधानमन्त्री किसानले फलाकै फल खाएर बाँचेको हुन्छ भने देशका सबै नागरिक त्यही फल खाएर नै बाँचिराखेको हुन्छ। मेरुदण्डको रूपमा रहेको किसानलाई राज्यले आज जुन उपेक्षा गरेको छ, यो ज्यादै दुःखद विषय चाहिँ हो। राज्य भनिराखेको छ युवाहरूलाई यही देशमा रोजगार दिनुपर्छ भनिराखेको छ भने भएकै किसानहरू मुटुमा गाँठो पारेर बाँच्नु परिराखेको छ। सरकार छ चाहिँ कहाँ, कुन ठाउँमा छ त प्रश्न उठिराखेको छ। सायद भ्यू टावरहरू बनाउने ठाउँमा सरकार भेटिने हो कि, सायद मेडिकल व्यवसायीहरूको पक्ष पोषण गर्ने ठाउँमा सरकार भेटिने हो कि, सायद मानव तस्कर गर्ने ठाउँमा मात्रै सरकार भेटिने हो, यो प्रश्न चाहिँ उठिराखेको छ। खैर, सरकारले छिटोभन्दा छिटो आफ्नो आँखा खोलोस् र किसान, आम नेपाली किसानको माग तत्काल सम्बोधन गर्नका निम्ति सरकार लागि परोस् र यो 70% भन्दा बढी किसान रहेको यो मुलुकमा आधारभूमिको रूपमा रहेको यो क्षेत्रलाई राज्यले सम्बोधन गरोस्। यहाँ आएर महत्त्वपूर्ण समय दिनुभएकोमा अतिथिलाई धन्यवाद दिँदै म कार्यक्रम प्रस्तुता प्रकाश अधिकारी खुला बहस कार्यक्रमबाट बिदा हुन चाहन्छु। हस्त, नमस्ते।